शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा बुद्धिका तीनवटा भेदहरू बताइसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई धृतिः अर्थात् धैर्यको बारेमा बताउनुभयो। प्रकृतिका यावत विषयलाई जब कुनै पनि जीव, कुनै पनि प्राणी यो संसारमा जन्म लिन्छ, त्यसपछि प्रकृतिबाट उसले प्रकृतिका गुणहरू त्यो व्यक्तिमा सर्दै सर्दै जान्छन्। त्यहाँ भएका क्रियाकलापहरू व्यक्तिमा प्रवेश गर्दछन्। त्यसो भएर हामीले भन्ने गर्छौँ, संसर्गजा दोष गुणा भवन्ति। मान्छेका गुण र दोषहरू सङ्गतबाट पनि बन्ने गर्दछन्। सानैबाट एउटा बच्चाले जस्ता साथी सङ्गीहरूको उसले सङ्गत गर्दै जान्छ, उसको स्वभाव पनि त्यस्तै बन्छ, उसको प्रकृति पनि त्यस्तै बन्दछ। र त्यसलाई ती विषयहरूले जो आफ्नो सामिप्यमा रहेका, आफ्नो नजिकमा रहेका क्रियाकलापहरू ती देखिसकेपछि त्यहाँ वरिपरिका नजिकका मानिसहरूले गरेको व्यवहार देखिसकेपछि त्यसबाट केही गुणहरूलाई त्यो बालकले, त्यो बच्चाले आफूमा धारण गर्दछ। यदि सबै ठाउँमा राम्रा विषयहरू देख्दै गयो, राम्रा गुणहरूको मात्रै त्यो बच्चाले सङ्गत गर्यो भने तिनै राम्रा विषयहरू उसले आफूमा धारण गर्दछ र त्यो बच्चाको प्रवृत्ति कस्तो बन्दछ, त्यस्तै राम्रो बन्दछ। हामीले हाम्रा सन्ततिहरूलाई, बच्चा बच्चीहरूलाई पढाउनको लागि जुन विद्यालयको वातावरण राम्रो छ, जहाँ पढाइ राम्रो हुन्छ, त्यस्ता विद्यालयहरू छनौट गर्छौँ। किन? त्यहाँ गइसकेपछि त्यहाँको त्यो राम्रो गुणलाई मेरो बच्चाले धारण गरोस्, प्रत्येक अभिभावकको चाहना हुन्छ। त्यस्तै विद्यालयबाट मात्रै नभएर घर परिवारमा आफ्ना साथी सङ्गीहरूसँग, छरछिमेकमा, सबै ठाउँमा ती बच्चा बच्चीहरू, बालबालिकाहरू जहाँ जहाँ जुन जुन क्रियाकलापमा सहभागी हुन्छन्, त्यहाँका ती व्यवहारलाई उनीहरूले ग्रहण गर्दछन् र त्यो देखेका, सुनेका र गरेका क्रियाकलापलाई जब आफूभित्र धारण गर्दछन्, ती स्थायी भएर ती बच्चा बच्चीहरूको, बालबालिकाहरूको मस्तिष्कमा, बुद्धिमा रहन्छन् र त्यसैबाट उनीहरूको तत्पश्चातको व्यवहार त्यसैबाट जन्म हुन्छ। त्यसकारण यो धृति, यो धारण गर्ने चिज हामीले अगाडिका विभिन्न सन्दर्भमा पनि चर्चा गर्यौँ। प्रकृतिका गुणलाई ग्रहण गर्नु नै धर्म हो, राम्रा गुणको ग्रहण गर्नु धर्म हो। त्यसो भएर धृति अर्थात् यो धैर्यशाली बन्नु र यो धैर्यका पनि यहाँ सात्विक धृति, जुन विषयलाई कुनै पनि व्यक्तिले मन, प्राण र इन्द्रियको माध्यमबाट ग्रहण गर्दछ भने मन, प्राण र इन्द्रियको माध्यमबाट ग्रहण गरेको अब कस्तो कसरी ग्रहण गर्छ भन्दा अव्यभिचारिणी। त्यो धारण शक्ति कस्तो छ भन्दाखेरि व्यभिचारी छैन, त्यहाँ कुनै पनि किसिमको दोषले युक्त भएको छैन, त्यो यथार्थ छ, सत्य छ र स्वाभाविक छ, प्राकृतिक छ। यति गुणले युक्त भएको छ जसलाई अव्यभिचारी भनिन्छ। जहाँ यथार्थ पनि छैन र त्यो दोषयुक्त छ त्यसलाई व्यभिचारी भनिन्छ। अर्थात् जुन विषयलाई धारण गर्न युक्त छ, त्यसो भएर राम्रो विषय जो शास्त्र निर्दिष्ट कर्महरू छन्, शास्त्रले यी कर्महरू गर्नुपर्दछ भनेर निश्चित गरिएका कर्महरू छन्, निश्चित गरिएका व्यवहारहरू छन्, त्यसरी शास्त्र निर्दिष्ट संस्कारहरू छन्, तिनलाई धारण गर्नु। यद्यपि बाहिरी विषयहरूलाई, कुनै विषयलाई हामीले देखिसकेपछि, कुनै विषय वस्तुमाथि हाम्रो दृष्टि पुगिसकेपछि त्यसलाई मनले चिन्तन गर्दछ र त्यो मनले चिन्तन गरिसकेपछि जब अन्तर्हृदयले त्यसलाई स्वीकार गर्दछ, त्यसलाई एक्सेप्ट गरिसकेपछि त्यो धारणको रूपमा हामीभित्र रहेर बन्छ। त्यसपछि गरेका हाम्रा प्रत्येक कर्ममा त्यसको प्रभाव देखिन्छ। अब यसरी यहाँ जुन अव्यभिचारी भावबाट गरेको कर्म, त्यो धारणलाई सात्विक धारण भनेर भन्नुभयो। यया तु धर्म कामार्थान् धृत्या धारयतेर्जुन, यया तु धर्म कामार्थान् धृत्या धारयतेर्जुन प्रसंगेन फलाकांक्षी धृतिः सा पार्थ राजसी। अब जुन विषयलाई अव्यभिचारी भावबाट ग्रहण गरियो त्यो विषय सात्विक धारण, सात्विक धृति भयो भने अब जसद्वारा यहाँ आइसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई अझै आफूप्रति ध्यानाकृष्ट गर्नको लागि फेरि अर्जुनको नाम उच्चारण गर्नुहुन्छ। विभिन्न बुद्धिका भेदहरूको बारेमा बताउनुभयो, धृतिको बारेमा बताउनुभयो र जब राजसी धृति कस्तो हुन्छ भन्ने कुरा बताउने सन्दर्भमा हे अर्जुन, हे पृथापुत्र अर्जुन, यहाँ दुई पटक पार्थ भनेर पनि अर्जुनलाई सम्बोधन गर्नुभएको छ, फेरि अर्जुन भनेर पनि अर्जुनलाई सम्बोधन गर्नुभएको छ। यसमा जुन विषयबाट कुनै पनि फलको इच्छा राख्ने मनुष्यले, सबै मानिसले मानिसका केही न केही इच्छाहरू मनमा जागृत भएका हुन्छन् र केही स्वाभाविक इच्छा हुन्छन्, केही अस्वाभाविक इच्छा हुन्छन् र त्यो मनुष्यभित्र जागृत भएको, मनुष्यमा उत्पन्न भएको त्यो इच्छालाई ययातु धर्म कामार्थान, त्यसले अत्यन्त आसक्तिको भावले धर्म प्राप्ति, अर्थ प्राप्ति र काम प्राप्ति, यी तीनवटा चिजको धारण जसले गर्छ। प्रसङ्गेन फलाकांक्षी धृतिः सा पार्थ राजसी। यहाँ दुईवटा विशेषणको प्रयोग भएको छ कि प्रसङ्गेन भनेको अत्यन्त आसक्तिपूर्वक। मैले अगाडि नै भनिसकेँ कि मनुष्यमा उत्पन्न हुने एउटा स्वाभाविक इच्छा हुन्छ, अर्को अस्वाभाविक इच्छा हुन्छ। त्यो स्वाभाविक इच्छाले मानिसमा सन्तुष्टि प्रदान गर्छ, तर जब अस्वाभाविक इच्छा, त्यो एउटा इच्छा पुरा भइसकेपछि त्यसबाट अतृप्त भएर फेरि अर्को विषयको इच्छा गर्नु, जुन इच्छाको अन्त्य हुँदैन त्यसलाई अस्वाभाविक इच्छा भनिन्छ। जुन इच्छा दुःख र अतृप्तिको कारण बनिदिन्छ त्यस्तो इच्छा होइन। स्वाभाविक इच्छा र धर्मप्रति पनि अत्यन्त आसक्ति छ, त्यो आसक्तिको भावबाट एउटा र अर्को फलप्रति आकांक्षी भएर फल प्राप्तिको इच्छाले जब जुन मनुष्यले धर्म, अर्थ र काम, यहाँ आएर अर्जुनलाई दुई दुई पटक अर्जुनको नाम उच्चारण गरेर भगवान श्रीकृष्णले यहाँ भन्नुको अर्थ के छ? संसारमा सबैभन्दा बढी मनुष्यलाई आकृष्ट गर्ने विषय पनि एउटा अर्थ र काम, यी तीनवटा विषयबाट सित्तिमिति सजिलै मान्छेले आफूलाई अलग गर्न सक्दैन। किनभने अर्थको चाहना, धनी बन्ने, धन सम्पत्ति कमाउने चाहना प्रत्येक मनुष्यलाई हुन्छ। त्यस्तै त्यो प्राप्त गरेको सम्पत्तिको काम भनेको भोगको इच्छा, विभिन्न आफ्ना मनका इच्छाहरू, अभिलाषाहरू पूर्ति गर्ने र धर्मप्रति पनि मानिसहरूको आसक्तिको भाव हुन्छ। अब आसक्तियुक्त धर्म भनेको कस्तो? कुनै पनि स्वार्थ नबोकिकन भगवानको मन्दिरमा पनि जाँदैन। म केवल भगवानको दर्शन गर्छु यति हेतुले होइन, आज म भगवानको मन्दिरमा जान्छु यो वस्तु माग्नको लागि, मलाई यो चिज प्राप्त होस्, मेरो यो कार्य सफल होस्, यो माग्नको लागि भगवानको मन्दिर दर्शन गर्न जान्छु। केवल यो भावले मात्रै मन्दिर जान्छ। त्यस्तै कुनै पनि अनुष्ठान कर्महरू एउटा अभिलाषाले मात्रै अर्थात् सकाम भावले गरिन्छ, त्यसमा आसक्ति मिश्रण भएको हुन्छ। यसैलाई, यस्तो धारणलाई नै यहाँ राजसी धारण, राजसी धृति भनेर भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 8 गते शनिबार, इस्वी सम्वत 2024 जुन 22, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि बिहान 6:35 सम्म, तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। मूल नक्षत्र शुक्लयोग बवकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज मष्ट पूर्णिमा, ज्या पुन्नी र भूमिरज पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा घरायसी विवाद निम्तनेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव उत्पन्न हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि अवरुद्धता देखा पर्नेछ। आम्दानी घटेर जानेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था देखा पर्नेछ। पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। स्थिर सम्पत्तिमा विवाद निम्तनेछ। त्यसैगरी बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको समस्या सिर्जना हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। गरेका कामबाट सार्थक परिणाम भित्रनेछ। पठन पाठनको कार्यमा गतिशीलता निम्तनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ भने कार्यक्षेत्रमा पनि साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, आफ्ना दायित्वहरू पुरा गर्न सकिनेछ। त्यसैगरी पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग अथवा नयाँ अवसर प्राप्तिको अवस्था पनि आउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका चुनौती देखा पर्नेछन्। घरायसी समस्याले सताउनेछ। कार्यक्षेत्रमा विवाद निम्तनेछ। त्यसैगरी आर्थिक सङ्कटको सामना गर्नुपर्ने, विभिन्न किसिमका मुद्दा मामिला सामना गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा निर्णय क्षमतामा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था देखा पर्नेछ भने मित्रहरूबाट अपेक्षा गरिएअनुसारको सहयोग प्राप्त नहुँदाखेरि मन खिन्न र दुखित बन्नेछ। आत्मीय व्यक्तिहरूसँग विवाद निम्तनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक बन्नेछन्। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्। त्यसैगरी कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। गरिएको निर्णय अत्यन्तै सान्दर्भिक र हितजनक रहनेछ, हितकारी रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। मुद्दा मामिला र विवादहरू निम्तनेछन्। त्यसैगरी अरूको कामका लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। आर्थिक सङ्कटले सताउनेछ। त्यसैगरी आजको दिनमा निर्णय विवादित बन्न सक्ने अवस्था पनि देखा पर्नेछ। अरूको लहै लहैमा लागेर नकारात्मक कार्यतर्फ आकर्षित भइनेछ। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। नयाँ कामहरूमा थालनी गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा व्यावसायिक जीवन पनि सार्थक र सोचेअनुसार अपेक्षित रूपमा गतिका साथ अगाडि बढ्नेछ। आजको दिनमा लेनदेनमा भने केही विवाद निम्तन सक्ने सम्भावना देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी आजको दिनमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। गरेका तोकिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। त्यसैगरी राजनीतिक क्षेत्रमा पनि उचाइ प्राप्त गर्न सकिनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। परीक्षा प्रतियोगितामा पनि अब्बल रहन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा भाग्यबलको सामान्य प्रभाव र आफूले गरेको कर्मको फल भने प्राप्त गर्न सकिनेछ। त्यसैगरी पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेका कामको सबैले तारिफ र प्रशंसा गर्नेछन्। मान सम्मान बढेर जानेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ भने दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। तथापि आजको दिनमा आर्थिक कारोबारमा भने सचेत भएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशि हुनेहरूका लागि जोखिमपूर्ण काममा सामेल हुनुपर्ने अवस्था आउनेछ। गरेका कामबाट अपजस निम्तनेछ। त्यसैगरी शारीरिक र मानसिक तनाव अथवा थकान बढेर जानेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने सम्भावना रहेको देखिएको छ। यात्राको क्रममा कष्टकर अवस्था बेहोर्नुपर्ने, समस्याहरू झेल्नुपर्ने अवस्था आउनेछ भने बोलीको पनि नकारात्मक अर्थ लाग्नेछ, नकारात्मक प्रयोग हुनेछ। आत्मीयजनहरूसँग मनमुटाव उत्पन्न हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूमा सोचेअनुसारको सफलता हात पार्न सकिनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। व्यापार व्यवसायको मार्ग अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ भने पाठन पाठनको कार्यमा पनि गतिशीलता देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी घरायसी जीवन पनि अनुकूल रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। शत्रुहरूलाई खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई ठेगान लगाउन सकिनेछ। त्यसैगरी मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था देखा परेको छ भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइबाट सोचेअनुसारको सहयोग मिल्नेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने अथवा कुनै महत्त्वपूर्ण समस्यालाई सुल्झाउन सकिने अवस्था हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय केही तनावयुक्त रहनेछ। कसैले आलोचना गर्नेछन्। त्यसैगरी आजको दिनमा गरेका कामहरूमा पनि आफूलाई सन्तुष्ट प्राप्त नहुने अवस्था देखा पर्नेछ। त्यसैगरी धर्मकर्मप्रति रुचि जागेर बढेर जानेछ भने आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न नसक्ने अवस्थाका कारणले गर्दाखेरि आलोचित हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। आजको दिनमा अरूका काममा बढी समय खर्चिनुपर्ने अवस्था आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको अध्ययन अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि उत्तिकै र निर्णायक ढङ्गबाट प्रभावमा पार्छन्। हाम्रा कर्महरू यदि सकारात्मक भए भने हाम्रा सकारात्मक फलहरू अझ थप प्रभावकारी प्रभावोत्पादक रूपमा अगाडि बढ्छन् भने यदि हामी कर्म नगरी निष्क्रिय भयौँ अथवा नकारात्मकतातर्फ आफ्ना कर्महरूलाई अगाडि सार्यौँ भने सकारात्मक फलले पनि बताइए अनुसारको सकारात्मकता अथवा त्यो अनुकूलता नदिन सक्छन्। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वंशी विभूषित कर नवनीरदावात् पीताम्बर दरुणबिम्ब फलादरोष्टात् पूर्णेन्द्र सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परम किमपि तमहं न जाने। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको सत्सङ्गको महिमा के छ भनेपछि त भन्दा भक्तिका कतिवटा पाटाहरू हुन्छन्। भक्ति कहाँबाट उत्पन्न हुन्छ र भक्तिको पराकाष्ठा कहाँसम्म पुग्दछ। विशेषतः भक्तिलाई नवधा भक्तिमा श्रीमद् भागवतले वर्णन गरिएको छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यात्मा निवेदनम। श्रवण गरेर, श्रोत्राकाशद्वारा श्रवण गरेर मिल्ने भक्ति, परमात्माको गुणानुवादलाई जसले गाउँदछ त्यो गुणानुवाद हामीले श्रवण गरिसकेपछि हामीलाई पनि मनमा परमात्माको नाम गाउन मन लाग्छ। आज गायो, भोलि गायो, पर्सि गायो, त्यो नाउँ गाउँदा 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 त्यही श्रवण शक्तिले हामीलाई एक प्रकारको भक्तिमा लैजान्छ। किन श्रवणबाट त्यत्रो हामीलाई फाइदा हुन्छ भन्दाखेरि हाम्रा जति पनि शरीरमा अङ्ग प्रत्यङ्ग जति रहेका छन् तिनले परमात्माको नाम श्रवण गरिसकेपछि त्यसको जीवनमा एउटा उमङ्ग प्राप्त हुन्छ। त्यो उमङ्ग प्राप्त गरिसकेपछि व्यक्ति शान्त रहन्छ, गम्भीर रहन्छ, भगवत प्रेमी रहन्छ। श्रवणम उसले सुनिसक्यो, परमात्माको सम्पूर्ण लीला माधुर्य सुनिसक्यो, ऊ तृप्ति भयो, खुसी भयो। आहा, कति आनन्द, कति कुरा प्रसङ्ग हामीले सुन्छौँ नि, कुनै चिज सुन्दाखेरि तृप्ति हुन्छ, इच्छा परिपूर्ण हुन्छ। तर भगवत नाम चर्चा चाहिँ जति गाए पनि, जति श्रवण गरे पनि त्यो कहिले पनि पूर्ण हुँदैन। त्यो एउटा अचम्म छ हेरिबक्स। श्रवणम कीर्तनम विष्णु। अब प्रभु परमात्मा भगवान विष्णुको कीर्तन गर्ने दोस्रो भक्ति। नवधा भक्तिमा प्रथम भक्ति श्रवणम, द्वितीय भक्ति कीर्तनम। कसरी कीर्तन गर्ने? नारायण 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 श्रीमन नारायण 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 नारायण। कीर्तनद्वारा भगवानको नाउँ माधुर्य सङ्कीर्तन गर्दा यो शरीर पुलकृत हुन्छ। प्रेम विह्वल लोचन, आँखाबाट अश्रुधारा प्रवाहित हुन्छ, बग्दछ। प्रभु म अकिञ्चन जीव, 84 लाख योनिबाट आज मनुष्य योनिमा आएर श्रीहरिको नाम माधुर्य गान गर्न पाएको छु। अहो भाग्य महो भाग्य नन्द गोप ब्रजौकस। ती ब्रजका गोपीहरूको कत्रो भाग्य छ, त्यस्तै प्रकारको भाग्य ममा पनि होस् र मेरो मन द्रवीभूत होस्। केमा? परमात्माको नाउँमा। श्रवणम कीर्तनम विष्णु हो। कीर्तन गर्दा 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 परमात्माको छवि अगाडि नाच्न लाग्दछ। अनि त्यो छवि नाचिसकेपछि के हुन्छ भन्दाखेरि मन प्रसन्नता हुन्छ। र भगवान के गरी बक्सिनुहुन्छ? भृत्या प्रसादम विमुखाद्रिगाशवम प्रसन्नासा ररुणो रुणो लोचनम।
प्रभु परमात्मा भगवान आफ्नो भक्तलाई रक्षा गर्ने हेतु स्वर्णमय कलशमा सुनकै सिक्का मोहरहरू भरेर भक्तलाई अभयदान गर्नको लागि खडा हुनुहुन्छ। भृत्या प्रसादम विमुखाद्रियासवम। किन बस्दाखेरि बसेपछि आलस्यता हुन्छ, निन्द्रा पनि आउन सक्छ, अनि भगवान श्रवण सुत्नुहुन्न। एकदम भक्तको रक्षा गर्नको लागि चाहिँ नि सावधान भएर बस्नुहुन्छ। त्यस्ता परमात्माको नाम चाहिँ नि सुन्दा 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 मनमा एउटा आस्था पुञ्ज जागृत हुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। तृतीय भक्ति स्मरण गर्ने। यो मनलाई जता लयो मन त्यतै जान्छ। यो मन त चैत वैशाखको हावा जस्तो हिँडिरहन्छ, दगुरिरहन्छ। यसलाई चाहिँ नि जिता सनो जित श्वासो जसरी बाँध्नु पर्दछ। यसलाई बाँधेर यो मनलाई एक ठाउँमा राखेर परमात्माको स्मरण गर्नु पर्दछ। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय थुले भगवतो रूप मनसन्नारायद्रिया। बुद्धिमान व्यक्तिले सङ्गलाई, आसनलाई, विषय वासनालाई, काम वासनालाई त्याग्नु पर्दछ। जसरी हरिण मिठो ध्वनि सुनेर आनन्दका साथमा सुत्छ, बैलिया आएर त्यसलाई वध गरिदिन्छ। त्यस्तै हाम्रो संसार जीवन पनि ग्राम्य गीतमा बित्नु हुँदैन। ग्राम्य गीतमा यदि हाम्रो संसार बह्यो भने हरि हरि स्मरण गर्न सकिँदैन। श्रवणम कीर्तनम विष्णु स्मरणम स्मरण कसको गर्ने? श्रीहरिको गर्ने। कसरी गर्ने? जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय। त्यो भगवानको चरणदेखि लिएर बुढी औँलाको नङदेखि लिएर स्मरण गर्दै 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 वक्षस्थलसम्म लिएर आउने। अनि प्रभु परमात्मा भगवानको यो चिउँडोमा हेर्ने। दुईटा चिउँडा छन् भगवानका। हाम्रो कहावत छ नि, दुई चिउँडा भएपछि दुईटा विवाह गर्छ। भगवान कति विवाह भयो? 16,108, दुईटा चिउँडा भएको कारण माङ्गलिक ग्रह परेको हुन्छ। अनि भगवानले त्यही बाँसुरी बजाउनु भएको छ। अनि कस्तो प्रकारको बाँसुरी धुन छोड्नुहुन्छ भनी स्मरण गर्ने। बजे धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हेरिबक्स्यो त। अनि स्मरण गरिसकेपछि अनि पाद सेवनम, अनि परमात्माको पाउको हामीले चाहिँ के गर्नुपर्छ? सेवा गर्नुपर्छ। भगवानको शिरदेखि लिएर भगवानको वक्षस्थलदेखि लिएर भगवानको चरणसम्म चाहिँ नि भगवानको आरती उतार्नु पर्दछ। भगवानलाई स्नान सन्ध्या वन्दनादि कर्मद्वारा प्रसन्न गराउनुपर्छ, बालभोग लगाउनुपर्छ। अनि भगवान के गरी बक्सिन्छ? प्रसन्न भई बक्सिन्छ। नवधा भक्तिमा हामीले के गर्यौँ?
चाडा भक्तिको वर्णन गर्यौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम। त्यसकारणले भगवानको महिमा अचल भक्ति प्राप्त गर्नुको लागि श्रीहरिको नित्य निरन्तर स्मरण कीर्तन गर्नुपर्दछ र चरणको वन्दना गर्नुपर्दछ। र यहाँहरूलाई सत्सङ्गत सम्बन्धी ज्योतिषशास्त्र सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा हामीलाई सम्झनुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर 9851005640, 9841272366। हस्त नमस्कार।
शुभ बिहानी।